बिजुलीको बिल तिर्ने लाइनमा थिएँ। अन्तिम अन्तिम भएर होला साह्रै भिड। म कलेजबाट कलेज ड्रेसमै आएको थिएँ। हामी उद्योग हुनेहरूको बेग्लै थियो लाइन। टोकन लिएर नाम टिपाएपछि बोलाउँथे कर्मचारीले। मेरो नम्बर 132 थियो अनि टोकन नम्बर 75 पुगेको थियो। म प्राय मोबाइलमै व्यस्त हुन्छु। एक्लै हुँदा कविताहरू लेख्छु अनि पावर पुफ भन्ने गेम त्यो एकदम धेरै खेल्ने गरेको थिएँ। केही नगरी बसे भने दिमागमा यति धेरै सोच आउँथ्यो कि म प्रधानमन्त्री भएँ भने यसो गर्छु उसो गर्छुसम्म पुग्थ्यो। नम्बर 125 सुरेश थापा, त्यो नाम बोलाउँदा मैले टाउको उठाएर हेरेँ अनि फेरि मोबाइलमा हेरेँ। तर त्यो हुन्छ नि फिल्ममा जस्तो झलक्क देखेर फेरि स्लो मोसनमा हेर्ने, ठ्याक्कै त्यस्तै भयो। मेरो छेउमा एउटा सिट पर उनी बसेकी थिइन्। मैले उनलाई पहिलोपल्ट त्यहीँ हो देखेको। मैले फेरि हेरेँ स्लो मोसनमा। यो केटीहरूलाई कहिले बुझ्न सकिन्न साला, यति ह्यान्डसम केटा छेउमा छ, कमसेकम एक लुक त दिनु नि हामीलाई नि। हिम्मत आउँछ जे नि हामीलाई पहिला गर्नुपर्ने, तर के गर्नु, यति राम्री थिइन्, रिसाउने मेरो औकात नै देखिनँ। उसलाई हेरेर उसको तस्बिर आँखामा छापिँदै थियो। 81 132 सोहन लुइटेल। म जान्न अहिले भनेर बसेँ। फेरि नाम आयो 132 सोहन लुइटेल। सबले वरपर हेर्न थाले। मैले नै खोजेको जस्तो गर्न थालेँ। उनले मलाई दुई तीन पल्ट हेरिन्। मतिर हेर्दा मुस्कान दिँदै थिएँ। फेरि आयो 132 सोहन। अनि मैले आफैले छैन होला अर्को नाम बोलाउनु न, आएपछि गरिदिनु उसको भने। मलाई उसको नाम जान्नु थियो। म उसको पालो पर्खेर बसेँ र अन्तमा 149 क्रिस्मा पौडेल भन्दा उनी उठेर गइन्। मैले उनको नाम नोट गरेँ मोबाइलमा। उनी लाइनमा थिइन्। म उनको फेसबुकमा। समाजसेवी, सोसल मिडियामा एकदम एक्टिभ रहेछिन् अनि सिङ्गल। बायाँमा थियो जय बजरङ्ग बली अनि मेरो हातमा हनुमानको टाटु। मैले हतार हतार आफ्नो सर्टको बाउला माथि सारेँ। रिङटोन चेन्ज गरेर हनुमान चालिसा लगाएँ अनि साथीलाई म्यासेज गरेर कल गर्न लगाएँ। उनी झ्यालमा पुगिन्। मेरो मोबाइलमा रिङ बज्न थाल्यो। जय हनुमान ज्ञान गुण सागर। मेरो आइडियाले काम गर्यो। उनले मलाई हेरिन् दुईचोटि। हे भगवान हनुमान, तपाईँ ब्रह्मचारी भए नि यो भक्तले हजुरको नामले केही गर्ला जस्तो छ। म मनमा नै भगवानलाई धन्यवाद पनि गर्दै थिएँ। अब यस्तो धर्म सङ्कटमा थिएँ, उसलाई पछ्याउँदै जाउँ कि बिल तिरौँ, तर फर्स्ट इम्प्रेसन हो, पछ्याउनुहुन्न। नाम थाहा भइहाल्यो, आइडी नै छ, जे होला फेसबुक जिन्दाबाद। उनी त्यहाँबाट गइन् अनि मैले त्यहाँ भने 132 आइसक्यो, अघि नै आयो नि, कहाँ जानुभएको थियो? एउटा कर्मचारीले भन्नुभयो 132 सोहन लुइटेल, लु आउनु। नाम लिएपछि वरपरकाले मलाई मजाले हेरे। अघि छैन भनेको सुन्नेहरूले लाज मान्दै म झ्यालतिर गएँ। उनी हिँड्नै लागिन् गेटतिर। मैले नि बिल बुझाएर बाइक निकालेर हतार हतार बाहिर गएँ, तर देखिनँ। म सिधै घरतिर लागेँ। मामु इजरायलमा हुनुहुन्छ अनि बाबा जापान। हाम्रो पानीको ठुलो कारखाना छ जुन सबै दाजुले हेर्छ। म कलेज जाँदैछु। घरको कुनै पनि जिम्मा मलाई दिनुभएको छैन। भाउजूले खाना बनाएर राख्नु भएको रहेछ। म नुहाएर खाना खाएँ अनि रुममा गएर उनको प्रोफाइल खोलेर हेर्न थालेँ। साला हरेक फोटोमा 1K like छ, फलोवर्स मेरो फ्रेन्ड लिस्टभन्दा धेरै, तर सोसल मिडियामा मेरो नि प्रोफाइल त कम थिएन। हनुमानको साह्रै ठुलो भक्त रहेछिन्, मभन्दा ठुलो। कसम यस्तो लाग्यो कि यो केटीलाई पट्याउन त सम्पूर्ण चाणक्य नीतिले पनि गाह्रो पर्छ होला। तर मैले लाज पचाएर रिक्वेस्ट पठाएँ। उनले मजाले सोच्ने भए बिल तिर्ने ठाउँमा 3-4 चोटि सोहन सोहन भनेको याद हुनुपर्ने रिक्वेस्टमा मेरो नाम देख्दा। तर राम्री मान्छेलाई यो सब सोच्ने फुर्सद कहाँ। 4999 फ्रेन्ड अनि 8000 फलोवर्स थिए। म हुँदा 8001 भएँ होला। घमण्डी चुडेल, म आफै रिसाउँदै थिएँ। 3-4 दिन भइसक्यो नयाँ पोस्ट हालिसकेँ, तर रिक्वेस्ट जस्ताको तस्तै छ। ह्या बाल भएन भनेर मैले वास्ता गर्न छोडे जस्तो गरेँ, तर आफैलाई झुट बोल्न कहाँ सकिने रहेछ र। कलेज जाँदा आउँदा बाटो हिँड्दा उसलाई खोजेको खोजे हुन्थ्यो मेरो आँखाहरू। अति नै भयो। मैले मेरो साथीलाई सुनाएँ, प्रकाश र शुभम एकदम मिल्ने हामी शिशुबाट आज बीबीएस फोर्थ इयरसम्म सँगै छौँ।
केटा हो, आज साह्रो पिसाब आयो भन्दा पनि ल ल पार्टी पार्टी भन्ने यिनीहरू। एउटा केटी बिजुली अफिस मात्र के भनेको थिएँ, होटल लगेर 5000 चढाउन लगाइहाले। सबै कुरा भने के भन्छन् भनेको त ल अब रिक्वेस्ट एक्सेप्ट भएपछि बब्बाल पार्टी रे। हुन त हामी तीनजना कहाँ कम हो र, प्रकाशको घरमा भैँसीलाई राँगो लाग्दा पार्टी भनेर 10,000 सकेका थियौँ। अनि शुभमको नम्बर एउटी केटीले मागी, तुरुन्तै होटल लगेर खाना खाँदै थियौँ। त्यहीँनेरि कल गरेर एउटी केटीले दादा प्रकाश मलाई मनपर्छ भने। पार्टी शुभमको थियो, पैसा प्रकाशले तिर्यो। अनि मैले होटलमा मैले देखेको केटीको फोटो देखाउँदा प्रकाशले मैले यो केटीलाई पहिला पनि बिजुली अफिसमा देखेको भन्यो। झुट बोल्यो कि के हो थाहा छैन, तर एकदम खुसी लाग्यो। भनेपछि बिल तिर्न जहिले आउँछिन् उनी। अब के थियो, बस एक महिना पुरा हुने पर्खाइ। बाबा आउँदै हुनुहुन्छ भन्दा उहाँको बाटो त्यस्तो हेरेको थिइनँ जति बिजुलीको बिल काट्ने दाइको हेरेँ मैले। भाउजूलाई घर आउने बित्तिकै बिहान बेलुका भाउजू बिल आयो भनेर सोद्धा सोद्धा भाउजूले बिल काट्ने मान्छेलाई मेरै अघि कल गरेर सोध्नुभयो। उसले म भोलि आउँछु त्यो रुटमा भन्यो। भाउजूसँग कुराहरू सेयर त हुन्थ्यो, तर अहिले केही फिक्स नभई केही भन्दिनँ भनेर बसेको थिएँ। भाउजूले एक्कासी को हो बाबु केटी भन्दा सातो नै गयो। होइन भाउजू त्यस्तो केही होइन भनेर टारेँ, तर उहाँले थाहा पाउनुभयो। बिल आयो। म दाईको हातबाट बिल तानेर लागेँ अफिसतिर। सबैतिर हेरेँ, देखिनँ र गेटमा पर्खेर बसेँ। एक दिन, दुई दिन, तीन दिन। त्यहाँको पाले दाई नै जिग्री भए मेरा। तीनवटा नानी रहेछन्। बुढी पहिलाकी मरेर अर्की बिहे गरेको रे। बुढाले टिफिनमा मेरो लागि पनि खाना लिएर आउन थाले। अति यार, म नि बाल दिएर खाइदिन्थेँ, तर आमाको हातको स्वाद थियो खानामा। दाईको नाम बुद्धि लिम्बू रे। एक दिन त बुढाले घरमै लगे। भाउजू अनि नानीहरूसँग पनि भेट भयो। बिल तिर्ने म्याद 7 दिनको हुन्छ, आज सातौँ दिन। दाई खै आज पनि आइनन् भने के गर्ने? म ह्या बुढा कालो जिब्रो नलाउ त त्यहाँ। दाई मैले भन्दा हुने भए त अहिले आउन् ती नानी, आफ्नो चामल सकिसक्यो। म के रे बुढा, भाउजूलाई कल गरेर भनिदिउँ मैले भात खाँदा चामल सकियो भन्छन् बाबै भनेर। दाई होइन, अब घरबार बिगाडिदिने मन भयो भन्दा भयो। हामी हाँस्दै मात्र थियौँ, उताबाट उनको आगमन भयो। खै के हुन्छ के, उसलाई देखेपछि वाक्कै नै बस्छ भन्या। म स्थिर भएँ। उनी हिँड्दै आइन् मेरो अघिबाट। उनको हातमा एउटा झोला थियो अनि त्यहाँ एउटा सानो बट्टा। म त मुढा भएर उभिएको थिएँ, तर उनले भनिन्, सन्चै हुनुहुन्छ दा? बुद्धि दाई सन्चै छ नानी, तिमी सन्चै छेउ? अनि बाबालाई कस्तो छ? क्रिस्मा, हामी सबै सन्चै छौँ दा, ए यो लाउनु। दाई यो के हो नानी? क्रिस्मा, केक, मेरो बर्थडे हो नि त आज। दाई ए लु ह्याप्पी बर्थडे I त, धेरै पढ्नु, बाबालाई धेरै नसताउनु। क्रिस्मा, अनि बाबालाई नसताएर कसलाई सताउने नि, ज्वाइँ खोजिदिनु भएको छ र खुब। दाई अझ जिस्किँदैछौ। त्यहाँ दुईजनाको रमाइलो चल्दै थियो। म यहाँ आगो भएको थिएँ बुढासँग रिसले। 7 दिन दिनको 7 घन्टा गोडा पिल्सिने गरी बुढासँग बसे अफिसमा। आउने कर्मचारीले मलाई गेट खोल्न लगाउँथे, तर बुढाले मलाई केही भनेनन्। अहिले बाबालाई कस्तो छ अरे? जिओटीको ड्रागन जस्तो आगो निस्किन लागेको थियो मुखदेखि। बुढा आज मरे मेरो हातबाट फिक्स। हुन्छ दा, म बिल तिरेर आउँछु है भनेर उनी भित्र छिरिन्। म रिसाउँदै दाईलाई गाली गरेँ, बुढा लाज लाग्दैन है? दाई केक खाँदा के को लाज? मैले भने, अझ हेर न, म यत्रो दिन बसेँ खोजेँ, चिन्दो रहेछौ त उसलाई। दाई भन्दै थिए, हे भगवान, क्रिस्मालाई पो पर्खेको अस्तिबाट, मलाई के थाहा त, कहिले नाम भनेको थिइस् केटा मलाई? हुन पनि हो, मैले न नाम भनेको थिएँ न फोटो देखाएको थिएँ, केही छैन, अब सबै जानकारी अहिले आएर लिन्छु, म गएको अहिले भनेर कुदेर भित्र गएँ। उसको पछाडि म थिएँ। उसको नम्बर 108, मेरो 109। कुर्सीमा पनि सँगै बस्यौँ। अब के भनेर बोल्नु, फेरि नराम्रो सोच्ने पो हो कि, डर लागिरहेको थियो। ह्या जे होस्, आज त बोलेरै छोड्छु। म ह्याप्पी बर्थडे। उनी हजुर। म ह्याप्पी बर्थडे। उनी oh thank you so much, but how you know? म गेटमा सुनेको नि, म त्यहीँ त बसेको थिएँ। उनी ए काम गर्नुहुन्छ त्यहाँ? म होइन होइन, जहिले आउँदा आउँदै दाजुसँग चिनजान भएको। उनी अनि जहिले चाहिँ किन आउनु नि यहाँ? म I mean महिनामा एकपटकवाला जहिले। उनी अनि हिजो पनि देख्दै थिएँ।
हे भगवान, कुरा पनि सिधै गर्ने कस्तो केटी हो क्या। म केही लुकाउँदैछु भनेपछि चुप लागेर कुरा सुन्नु नि। म, ए हिजो साथीको तिर्न आएको। उनी, अनि अस्ति? तेरो बाउ भन्न मन लागिसक्यो भने जहिले देख्दै थिइस् भने चुडेल नि, किन नआकी त मनमनै गाली गर्दै थिएँ। म, ए अस्ति त्यहाँ दाजुसँग भेट्न बोलाउनु भएको थियो अनि। उनी, ए अनि अझ अस्ति? म, तिमीलाई पर्खिरहेको थिएँ। उनी, हजुर? म, एक्चुअली के भने अघिल्लो महिना यहीँ देखेको थिएँ मैले तिमीलाई, सायद तिमीलाई याद नहोला, फेरि हेर्न मन लाग्यो, बोल्न मन लाग्यो, साथी हुन पाए हुन्थ्यो भन्ने लाग्यो, अनि 7-8 दिन भयो त्यहाँ पर्खेको तिमीलाई। उनी हिही पत्याएँ। म नपत्याए दाजुलाई सोध्नु नि। तर एउटा कुरा कसरी थाहा भयो कि म हिजो अस्ति अझ अस्ति आएको थिएँ भनेर? उनी, ऊ त्यो घर देखिरहेको छ नि, गेटदेखि ठिक अगाडि एउटा घर थियो 4 तलाको, त्यो उसको अरे। अब कसम यति लाज लाग्न थाल्यो मलाई, भागो भागौँ भयो। म, ए अनि आएको भए हुने नि, जहिले देख्थ्यौ? उनी, अस्ति हनुमान चालिसा सुनेको थिएँ, याद थियो नि त, अनि जहिले हेर्थेँ दाजुसँग बोल्नु भएको, खाना खानु भएको। म, मलाई कस्तो लाज लाग्यो अहिले। उनी, अबुई किन? म, यसै। अनि साथी बन्ने कि नै? उनी, साथी नभएको भए यत्रो बेर किन बोल्थेँ र? म, ए हो त नि साँच्चै, जस्तो कि मलाई घर गएर केही भन्न मन लाग्यो भने के गर्न सक्छु? उनी, आइडी चाहियो कि नम्बर? कसम धेरै केटीसँग बोलेँ, तर यस्तो मजाले बोल्ने मान्छे आजसम्म भेटेको थिइनँ मैले। एकदम फ्रिडम थिइन् उनी, खुसी पनि। म, अहिलेलाई आइडी भए हुन्छ। उनी, ओके, हजुरको के नाम छ भन्नु, म रिक्वेस्ट पठाउँछु। म, होइन, म पठाउँछु। साँच्चै नाम सोधेकै छैन है। उनी, क्रिस्मा पौडेल हो कि, तर म पठाउँछु, मलाई दिनमा 100 भन्दा बढी आउँछ, म कहिल्यै हेर्दिनँ रिक्वेस्ट। ओहो, मैले अस्ति पठाएको थिएँ, फेरि अहिले नाम नै सोधेँ, हिरो हुन खोज्दा कुरा बिग्रिन्छ जस्तो छ। हुन्न, म रिक्वेस्ट हटाउँछु अनि नाम भन्छु। मैले उनलाई एउटा जादु हेर्ने भने अनि मोबाइल नदेखाई ओम नम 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 गरेर हतार हतारमा रिक्वेस्ट हटाएँ अनि फेरि पठाएँ र उनलाई भने, सोहन लुइटेल नाम हेर त। उनी, के जादु? म, जादु? मेरो आइडी खोल न। अनि उनले आइडी खोलिन्, मेरो फ्रेन्ड रिक्वेस्ट अलरेडी थियो अनि उनले एक्सेप्ट गरिन् र मेरो प्रोफाइल हेर्न थालिन्। बायोमा हनुमान चालिसाको श्लोक थियो, सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहुको डरना। उसले लभ रियाक्ट गरेर मलाई सोधिन्, यही राख्नुको कारण? मैले हातको टाटु देखाउँदै भने, किनकि हातमा नै छ त। उनी, ओएमजी, हनुमानजीको यो फोटो, यो टाटु मेरो सपनै हो कसम। उनले मेरो हात छोएर भनिन्। उसले छुँदा सिरिङ्ग भएर काँडा उम्रियो शरीरमा, बोली नै हरायो मेरो। उनी, एक दिन हान्छु म नि। म, त्यसो भए यो आजको बर्थडे गिफ्ट भयो है। उनी फिस्सा हाँसिन्। भरे बेलुका फ्री होइसिन्छ भने रेड मगमा पार्टी छ, आउन पाउनुहुन्छ? कस्तो नपाउने हो र, अहिले नै गएर रेड मगमा बसौँ जस्तो भएको छ यहाँ आफूलाई, तर उसलाई देखाउनु त भएन नि। एटिट्युड नदेखाई केही होला जस्तो नै छैन। सुरु भेटमा यति मजाले बोले भने केटीहरूले पछि we are just good friend भन्छन्, मलाई थाहा छ। म, हुन्छ, म कोसिस गर्छु नि है आउने, कति बजेतिर हो? उनी, हजुरको नम्बर दिस्यो, म कल गर्छु नि है। होइन, मैले उसलाई पट्याउन खोजेको कि उसले मलाई? मैले भन्ने सब उनले भन्छन् त यार। हामीले नम्बर साट्यौँ र पालो पनि आयो। गेटसम्म सँगै गयौँ अनि उनी घर लागिन्, म दाजुसँग कुरा गरेर सिधै रेडमग क्याफे। रेडमग क्याफेतिर लागे। आजै भेट भएको, तर इम्प्रेसन भनेको सुरुकै राम्रो भए मात्र मजा आउँछ भन्ने कुरा मलाई थाहा थियो। त्यहाँ पुगेर बर्थडे सरप्राइजको कुरा गरेँ। उनीहरूले म्यानेजरसँग कुरा गर्नु भने अनि म म्यानेजर भेट्न अफिसतिर लागेँ। म, सर नमस्कार। म्यानेजर, हजुर नमस्कार, बस्नुहोस् न। म, सर कुरा के भने नि, आज मेरो साथीको बर्थडे है, यहाँ सरप्राइज दिउँ भनेर सोच्दैछु, के के छ यहाँ सुविधा? म्यानेजर, कति बजेटसम्मको गर्न खोज्नु भएको? म, पैसाको त टेन्सन छैन सर, बस सरप्राइज होइन 10 सरप्राइज हुनु पर्यो। म्यानेजर धनीहरूको आँसु हाँस्दै, हजुर ढुक्क हुनु, हाम्रो जिम्मा भयो सर, फोटो केकको व्यवस्था छ, के गर्नुहुन्छ? म, ओके, एउटा फोटो दिन्छु, भरेसम्म तयार गरिदिनु होला। यति भनेर मैले फेसबुकबाट एउटा फोटो झिकेर उसको मोबाइलमा हालिदिएँ। म्यानेजर, सर गर्लफ्रेन्ड? म, वान साइड हो भन्ने बुझ्नुहोस् सर, हेरौँ के हुन्छ अब। Manager, best of luck sir.
यति भनेर हामी हलमा गयौँ। म्यानेजरले प्लान सुनाउन थाल्यो मलाई। सर यसो गर्नु, गेटमा बेलुन राखेर छिर्ने बित्तिकै welcome गर्ने अनि रेड कार्पेट ओछ्याएर भित्र लाने, अनि यो हल रेड गरिदिन्छौँ किनकि माथि येल्लो छ, म्याच गर्छ, अनि पियानोबाट ह्याप्पी बर्थडेको टुन बजाउँछौँ, अनि सिधै यो हलमा ल्याएर केक अगाडि हजुर उभिनु हुन्न? म होइन होइन, मैले गरेको भनेर अहिले भन्दिनँ, पछि भन्छु, हल्का खुल्दुली होस् न, अनि त्यति सजिलो कहाँ छ र सर पट्याउन। हामी हाँस्दै प्लान बनायौँ। बिल 43,800 आयो। 800 छुट भने म्यानेजरले। मैले सबै पेमेन्ट गरेँ र घरतिर लागेँ। लगभग पुरै क्याफे मैले त्यो बेलुका बुक गरिदिएँ। घर गएर नुहाई धुवाई सकियो। खाना नबनाउनु भनेर म उसको कलको पर्खाइमा बसेँ। करिब 4 बजे उसको कल आयो र 5 बजे आउनु मेरो घर भनिन्। हुन्छ, म बिजुली अफिस अगाडि बस्छु भनेर तयार हुन थालेँ। कालो सुट प्यान्ट, कालो सर्ट, कालो घडी, कालो जुत्ता, कालो चस्मा। म दुईटा चस्मा बोक्थेँ, एउटा सनग्लासेस, अर्को फर्मल। त्यसको नि फ्रेम कालो, मेन इन ब्ल्याक भएर एउटा फुलको गुच्छा किने अनि गिफ्टमा एउटा ठुलो टेडी अनि एउटा हनुमानजीको मूर्ति। उनी त्यसै पनि धनी थिइन्, महँगो भन्दा नि स्पेसल गिफ्ट दिनुपर्छ भन्ने थाहा थियो। म 5 बजे अफिस पुगेँ। बुद्धि दाईले सुरुमा चिनेनन्, पछि सुडोले जिस्काएर झन्डै मारे। करिब 10 मिनटपछि उनी घरबाट निस्किन्। म भन्न सक्दिनँ त्यो रूपको बारेमा। रातो लेहेङ्गा जस्तो थियो, के हो कोनी, कपाल छोडेको थिइन्, त्यसै अग्ली झन् हिल। म हेरेको हेरे भएँ। साला दाई पनि यता साइको भएर हेरिरहेको रहेछ। मैले उसलाई ह्याप्पी बर्थडे भनेर फुलको गुच्छा दिएँ अनि उनले परिचय गराइन् 4जना केटी साथी अनि उसको बाबा मामु अनि हजुरआमा। रेली सत्ययुगी सीता बर्थडे पार्टीमा खानदान कसले लान्छ यार सारा, सरप्राइजमा सत्यनाश भयो नि। मनमा नै सोच्दै मैले बाइक झिकेँ। उसको बेस्टी मेरो बाइकमा चढिन्। उनी र मामु स्कुटीमा, अरू सफारीमा आउनुभयो। मैले बाटोमा एकछिन बाइक रोकेर म्यानेजरलाई कल गरेँ। अलिक पर गएर हामी आउँदैछौँ, तर मेरो बारेमा केही नभन्नुहोला भने अनि बाइक चढेर लाग्यौँ। उसको बेस्टी किन फ्रेन्डली हुन खोज्दै थिइन् थाहा छैन। मैले ब्रेक नै हानेको थिइनँ। दो जिस्म एक जान भएर टाँसिएकी थिइन्। हामी पुग्यौँ क्याफे। उनलाई केही आइडिया थिएन। गेटबाट भित्र छिर्ने बित्तिकै बेलुन फुटेर झिलिमिली झर्न थाल्यो। ह्याप्पी बर्थडेको धुनले पुरै क्याफे गुन्जियो। रेड कार्पेट अनि उनको रेड ड्रेस अनि त्यो हल पुरै रेड थियो। उनको आँखामा आँसु देख्दा मलाई गएर भन्न मन लागेको थियो यो सब मैले भनेर, तर भनिनँ। अझै खुल्दुली होस् भनेर मैले उसलाई त्यो गिफ्ट दिएँ। अनि केक काट्ने बेलामा उनले दादा खै भनिन्। अब त्यसकै कमी थियो। दादा नि आएछ भनेर म विरक्तिएको। मेरो सातो तब गयो जब उसको दादा भनेर त्यो म्यानेजर बाहिर आयो। उनले अङ्गालो हालेर thank you so much for this beautiful surprise भनिन्, तर म्यानेजर उर्फ दादाले मलाई हेर्दै हुनुहुन्थ्यो। उसको बहिनी पट्याउने कुरा उसैलाई भन्दै थिएँ। त्यहाँ के भएछ बल्ल बुझेँ। उसलाई बर्थडेको सरप्राइज दिन उसैको क्याफेमा गएर उसैको दाइलाई हजारौँ चढाएर आएछु। अब के गर्ने, भाग्नु कि के गर्नु? के के गफ गरियो दिउँसो सब बिर्सेँ मैले त। माल त भनिन होला, मन पराउन थालिसकेँ, तर दाइ हो, जे भए पनि कहाँ छोड्ला र। मेरो बाउले एउटा सन्तान गुमाउने परे आज। मलाई पसिना आइसकेको थियो। केक खाने क्रम सकियो अनि उसको दाजु र उनी मसँग आए र उसले परिचय गराइन्। क्रिस्मा, सोहन उहाँ मेरो दाजु अनि यहाँको मालिक पनि, म्यानेजर पनि, अनि दादा ऊ मेरो साथी। म हेलो सर, खुट्टा ढोगौँ कि हात मिलाउँ भएको थिएँ उसको अगाडि, हात मात्र मिलाएँ। दाजु हेलो सोहन लुइटेल राइट? वाह वाह वाह, एक्टिङ है भगवान, यसलाई अवार्ड देऊ माथि बोलाएर। क्रिस्मा, कसरी चिन्नु भएको? दाजु, अरे किन नचिन्नु, यहाँ आइराख्नुहुन्छ। त्यो बेलाको मेरो फेस इमेजिन गर्नु हजुरहरू आफै। म मुस्कुराएर कहिलेकाहीँ भने। क्रिस्मा, ए हस्, हजुरहरू कुरा गर्दै गर्नु, म अहिले आउँछु है। यति भनेर त्यहाँबाट गइन्। यमराज भैँसीमा अगाडि बसेर वाइन खाँदै थियो, त्यो नि मेरो पैसाको। हे म मूर्ख। मलाई उसले अँगालो हालेर बाहिर लिएर गयो। धेरै न्यु खोज्यो भने म हान्देर हिँड्छु भनेर तयार बसेको थिएँ। दादा, सोहन, कहाँ भेट भयो, कसरी भेट भयो, म केही सोधपुछ गर्दिनँ। मेरी एउटी बहिनी हो। धेरै पछि आज यति खुसी देखेँ मैले उसलाई।
धेरै तनाव छ भएको थियो, के भन्नु म। कोही साथी बनाउँदिन, तिमी कसरी साथी भयो आफै जान। यदि साँच्चै माया हो, बिहे गर्ने सोच हो भने म खुसी खुसी बिदा गर्न तयार छु उसको पढाइपछि। तर पहिलाको केटा जस्तो या केवल तिम्रो मजाक हो भने मेरो ब्याकग्राउन्ड चेक गर अनि मात्र त्यो हिम्मत गर है। सुड्डोले मद्रासी फिल्मको दियो, मैले नि सेन्टीमा दिएँ। आगो लागिहाल्यो, घिउ थपौँ न अब। म दादा I'm sorry, दिउँसो के के भने मैले, जिस्किएँ होला, तर म साँच्चै मन पराउँछु। यो एक महिनामा थाहा भयो मलाई म कति तडपिएको छु एक झलक हेर्न भनेर। म उसको मन जितेर मात्र हजुर भएको ठाउँमा आउँछु। हजुरले उसलाई केही नभन्नु यो बारेमा। तपाईँले मलाई राम्रो सोच्नुभयो, त्यो मेरो लागि एकदम ठुलो कुरो हो। म हजुरको मन तोड्दिनँ कहिले पनि। दादा केयर गर, एक्लै नछोड। सबै खुसी दिएको छु र पनि धेरै भएको थियो त्यो हाँसो नदेखेको। Thank you. सुड्डोले रुवाइदिएर यार, लास्ट च्याङ्ला मान्छे, तर अब हाम्रो सम्बन्ध हुने फिक्स भयो। दाजुको सपोर्ट छ, अरू के चाहियो। हामी एकछिन कुरा गऱ्यौँ अनि भित्र छिर्यौँ। जाने बेलामा दादाले भन्नुभयो, अनि सुन, म यो सरप्राइज तिमीले दिएको भनिदिन्छु है, पट्याउन सजिलो हुन्छ। म हाँसेँ, यो बेस्ट जोक्स थियो लाइफको। मैले हुन्छ भनेर भित्र गएँ, तर दाजु हुन् त यस्तो, हामी सबै केटा हवस बोकेर त हिँडेको हुन्नौँ नि, चिन्नु पर्यो नि कुन केटा सही छ भनेर। हरेक मायामा हवस हुने भए मुना मदन अझै अमर हुने थिएनन् होला, ताजमहल बनिने थिएन होला, रोमियो जुलिएट इतिहास बनिने थिएनन् होला। एक भेटमा होस् या हजारौँ भेट होस्, माया जहिले पनि हुन सक्छ भन्ने कुरा आज थाहा भयो। म खुसी हुँदै खाना खान थालेँ, भोक लागेको थियो। अब एक किसिमको आनन्द पनि थियो मनमा। साँच्चै हनुमानजीले चाहेरै होला यो सब। बहिनीभन्दा पहिले दाजु पट्याइदिएँ। पार्टी पनि सकियो, निकै रमाइलो गरियो। उसले बेला बेला खोज्थे अनि उसको बेस्टीले पनि। घर आएँ, भाउजूलाई सबै भने। उहाँले त कुन फिल्मको कहानी हो भन्नुभयो। दाजु आउनुभयो, एकछिन कुरा गरेर म रुमतिर लागेँ। निन्द्रा परेन। एकछिन फेसबुक खोलेँ, उसको बेस्टीहरू चारैजनाको रिक्वेस्ट आएको रहेछ। सबैलाई साथी बनाएँ। लगत्तै बाइकमा बस्नेको म्यासेज आयो। दाजुले भन्नुभयो रे मैले दिएको सरप्राइज भनेर। वो फरिस्ता कहाँ से आया था मेरे जिन्दगीमा, तर उनले कल गरिनन्, रिसाइन् कि। अब पर्खाइ भोलिको थियो। 1 बज्यो, निदाउन लागेको रहेछु। फोनको घन्टी बज्यो, क्रिस्माको कल थियो। सातो गयो, गाली खाने हो कि लभ you भन्ने हो कि, निकै बेरपछि उठाएँ। म हेलो क्रिस्मा, सुत्यौ? तपाईँ भन्छे जस्तो लागेको थियो, तिमी भनी भनेपछि आज दाजुको साटो यसले दिने भई म गाली सुन्न तयार बसेको थिएँ। म छैन, निन्द्रा नै लागेन, तिमी सुतेको छैनौ? Krishma, I want to meet you right now. म हजुर। क्रिस्मा, 15 मिनटमा मेरो घर आएर कल गर, छिटो, म बाहिर छु। कल काटियो। तेरो बाउको नोकर हो भन्न मन लागेको थियो, तर के गर्नु हजुर, मायाको कुरा गाली खान भए पनि जानै पर्यो। बाइक झिके, दाइले कता हिँडेको भन्नुभयो। साथीको बर्थडे 1 बजे सरप्राइज दिन हिँडेको भने। कसरी भन्नु दाइलाई तिम्रो भाइ गाली खान हो कि कुटाइ खान हिँडेको भनेर। बाइक तुफान उडाएर म उसको घरमुनि पुगेर कल गरेँ। उनले त्यो बिजुली अफिसभित्र गएर बस्नु, म आउँछु भनिन्। दाजुलाई उठाएँ र सबै भने। बुढा त्यहीँ बस्थे शनिबार, अनि बिहान 5 बजे गएर 8 बजे आउँथे। घर नजिकै थियो, हिँडेर 5 मिनट लाग्ने ठाउँमा। दाजु नि ल भाइ श्रद्धाञ्जली दिएँ भन्दै ढोका खोलिदिए। म भित्र गएर बसेँ। उनी आइन्, तर त्यो बाइकमा पछाडि बस्ने साथी पनि सँगै थिइन्। उनको नाम अस्मिता, फेसबुकमा देखेको थिएँ अघि। क्रिस्मा सरर आएर एक झापड दिएर रुन पो थालिन्। होइन, झापड खानुपर्ने मैले रुने हो, उसको साथीको अगाडि नदिएको भए हुने। म I'm so sorry, नराम्रो लाग्या भए। म जस्ट तिमीलाई सरप्राइज दिन चाहन्थेँ, अनि मलाई थाहा थिएन त्यो क्याफे तिम्रो दाजुको हो भनेर, प्रमिस। क्रिस्मा, के सोचेर त्यो सब गर्यौ, के सम्बन्ध छ हाम्रो? साथी सोचेर मैले बोलाएँ, तिम्रो अनुहारले कसैको याद दिलायो र बोलाएँ, तिमीले के सोच्यौ हँ? म त्यस्तो केही सोचेको थिइनँ कसम। कुरा गरेर सिधै क्याफे गएँ अनि बेलुका तिमीसँग भेट भयो। I'm sorry, अबदेखि कहिले भेट्दिनँ बरु तिमी भन्छौ भने, but please I'm sorry.
क्रिस्मा, बुद्धु कहिले भेट्दिन अरे, अनि म के गरेर बस्नु एक्लै? म, हजुर, म त सोझो छु कि क्या जस्तो भयो त्यो बेला त, भगवान कसम केही बुझिनँ मैले एकछिन। क्रिस्मा, मलाई माया गर्छौ? के भन्नु, खुसीले सोधेको हो कि रिसले, तर त्यो बेला दाईको याद आयो। पक्कै बुढाले सब भन्यो होला घरमा। बहिनीको खुसी के के जाति भन्दै थिए हो, उताबाट कुरा भएछ। म गर्छु, तर आजको सरप्राइज तिमीलाई इम्प्रेस गर्नलाई होइन, मलाई मन लाग्यो। अनि क्रिस्मा भन्दै थिइन्, पट्याउन खोजेको होइन रे दाजु, साला हैजा सब भनेछ होइन, केटा केटाको बिचमा के के कुरा हुन्छ यार, बहिनीलाई भन्ने हो त। मैले भने, होइन, म जिस्केको थिएँ। क्रिस्मा, म पट्टिएँ, तर प्रमिस मी, कहिले छोडेर जाँदैनौ मलाई। म प्रमिस। झ्याप्प अङ्गालो हालिन् र रुन थालिन्। साँच्चै उसको दाजुले भनेको कुरा हो रहेछ, केही ठुलो कुरा छ जसले उसलाई यति कमलो या भनौँ यति इनोसेन्ट बनायो। समय आउँछ, म यो पक्कै सोध्नेछु। उनले यस्तो टाइट हग गरेकी थिइन् कि मानौ वर्षौँपछि कोही आफ्नो भेटियो जोसँग रुन सकिन्छ, खुल्न सकिन्छ। जति कुरा गरे नि केटाको मन कमलो हुन्छ। म नि रुन थालेछु। उसले मेरो आँसु पुछेर फेरि हग गरिन्। हिजोसम्म जसलाई हेर्न यति दुःख गरे, आज उनी रातिको 2 बजे मेरो अँगालोमा थिइन्। 24 घन्टामा मान्छेको जिन्दगी कहाँबाट कहाँ जाँदो रहेछ म बुझ्दै थिएँ। मैले टाउको उठाएर अस्मितालाई हेरेँ। उनी खुसी थिएनन्। कति पनि आँसु उसको आँखामा पनि थियो, तर अनुहारमा न खुसी न दुःख। निकै बेरपछि उसले मलाई छोडिन् र हात समाएर भनिन्, सोहन, जे भन्छौ जहाँ लान्छौ म तिम्रो छाया बन्न तयार छु, तर प्लिज मलाई कहिले छोडेर नजानु। अब म सक्दिनँ टुट्न, न बाँच्न, कुट मार, तर म बाँचुन्जेल नछोड। म झन् झन् गहिराइमा छिर्दै थिएँ। उसलाई म मन पर्यो, मैले मन जितेँ। अरू केटीले भन्दैनन् मन परे नि, उसले भनिन्। मैले माने, तर यो सब नछोडा, अट्याल, केही त छ जुन गहिरो छ, कसलाई सोध्नु? उनी सोध्ने हालतमा थिएनन्, तर मलाई केही फरक पर्दैन। उसको पास्ट जे होस्, प्रेजेन्ट र फ्युचर म हुनु पर्यो, तर पनि जान्ने मन त हुन्छ नि। म उसको अनुहारमा हेर्दै थिएँ, तर मनमा हजारौँ प्रश्न थियो जुन झन् अलपत्र पर्दै थिए। उनी मेरो अँगालोमा थिइन् अनि म गहिरो सोचमा। केही समय बसियो र उनी त्यहाँबाट लागिन् र म बाइक झिक्ने बेलामा उसको साथी अस्मिताले उनलाई भनिन्, सुन न, मणिजम सोहनसँगै घर पुर्याइदिनुहुन्छ नि यतैबाट। क्रिस्मा, अनि घरमा कोही हुनुहुन्न भनेको होइन, पर्दैन, भोलि जानु जानु तपाईँ सोहन। हस्, मैले बाइक अघि बढाएँ। अब के थियो, लभ पर्यो, विश्वास अझै लागेको छैन। उनी क्रस थिइन् हिजोसम्म मेरो, आज गर्लफ्रेन्ड। यति छिटो बसेको माया छिट्टै सकिने हो कि? तर उसको आँसु, माया त धेरै छ थाहा भयो, तर बार बार उसको दाजु अनि उसले अब नरुवाउनु, अब नछोड्नु, अब सक्दिनँ, अब बाँच्दिनँ, यो अब को हो, को थियो, ह्या छोडिदिन्छु, जे भए नि हामी एक भयौँ, यही काफी छ। एक्स होला, त्यो सम्झाएर घाउ बल्झाउन चाहन्न। म खुसी थिएँ धेरै, ओठमा आँसु आफै आउँदो रहेछ भने साँच्चै भन्नुपर्दा। गर्लफ्रेन्ड त पहिला पनि थिए, तर क्रिस्मासँग किन किन धेरै सम्बन्ध थियो अनि धेरै माया। म घर पुगेँ र सुतेँ, खुसी थिएँ, धेरै मजाले निन्द्रा लाग्यो। बिहान 9 बजे उसको कलले आँखा उठायो। म, हजुर। क्रिस्मा, गुड मर्निङ सोहन। म, मर्निङ, के गर्दैछौ? क्रिस्मा, यसै हजुरलाई याद गर्दै खाजा खाँदै, अनि तपाईँ? म उठ्दैछु भर्खर, तिम्रो कलले उठायो। क्रिस्मा, हेर अल्छु, लो उठेर फ्रेस हुनु, भरे भेट्नुपर्छ है। म, हस्, सी you. अब ल परि नै सक्यो भने हिजो परेको होस् कि वर्षौँ पहिले, हरेक दिन स्पेसल बनाउनु छ, मजाले चिनिन्छ, के मन पर्छ के मन पर्दैन, खानादेखि लिएर कुकुर बिरालो जङ्गल गाउँ सहर लुगा लिपस्टिक अनि रङसम्म सबै याद हुन जरुरी छ। फेरि झगडा गर्न त्यही न्यु काफी हुन्छ। धेरै प्रेसर हुन्छ हामी केटामा, नहुँदा पनि तनाव, हुँदा पनि तनाव, याद नगर्दा हुने, फेरि उनीहरूलाई सब याद हुन्छ, लेखेर रट्छन् कि क्या हो। नुहाई धुवाई सकियो, भाउजूलाई सबै कुरा भने, खुसी हुनुभयो। उहाँ नि एक्लै बस्दा बस्दा बोर हुन्छ घरमा भन्नुहुन्थ्यो। अनि मैले भने, साथी आउँछिन् अब कहिलेकाहीँ। दादालाई भन्ने अलिक हिम्मत आउँदैन थियो, भाउजूलाई यति भनेपछि उतासम्म पुग्छ भन्ने लाग्यो। मामुसँग बोलेर खाना खाएँ अनि एउटा सानो कविता लेखेर लागे उसलाई भेट्न। बुलेट थियो, म आएको परेबाट थाहा पाउँथिन् रे, घरमै बोलाइन्। गाह्रो लाग्दै थियो, हिजो लभ परेको आज घरमा। कुनै न कुनै दिन त जान्नु नै थियो, त्यो दिन आज सही। म लागेँ। त्यस्तो संस्कारी त होइन, तर हजुरआमाको खुट्टा ढोगेँ अनि मामुलाई बाबालाई नमस्ते। दाजु क्याफे गएछन्, मेरो स्वागत होइन महास्वागत गरियो। मानौ मन्दिरमा चढाउन लागेको म बलि हुँ। हरेक दिन म अचम्मित हुँदै थिएँ उसको अनि उसको परिवारको आचरण देखेर। मैले खासै वास्ता गरिनँ, 6-7 जना एकैचोटि पागल त कहाँ हुन्छन् होला र। क्रिस्मा, आउनु यतै रुममा। म, होइन यहीँ ठिक छ नि, पुरै खानदानको अगाडि रुम कसरी जाने हो क्या पागल कि बच्ची। आमा, जानु जानु बाबु, यहाँ हामी बुढाबुढी के के भन्छौँ, तपाईँहरू कुरा गर्नु। पुरा खानदान पागल छ साला, मनमन सोचेँ। म, ए हस् हुन्छ। भित्र लागेँ। एउटा नयाँ मान्छे कसैको घरमा पहिलोचोटि जाँदा के हुन्छ थाहा छ? फोटो एल्बम सो। कहिलेदेखि बच्चाको पालाबाट राखेको फोटो देखाउन थालिन् अनि म बिचरा ए ओ हो र लौ हा हा हा, साँच्चै योदेखि केही बोलेको थिएन। एक्कासी मामुले भन्नुभयो, क्रिस्मा ढोका लगा त, सेरुलाई छोडिदिन लागेको, फेरि बाबुलाई टोक्छ भित्र आएर। क्रिस्मा, हस् मामु लगाएँ। म अचम्मित हुन पनि मजाले पाएको थिइनँ। अर्की सुड्डीले थपिन्, ए चुकुल पनि लगाए, त्यसले ठेलेर ढोका खोल्छ नि। क्रिस्मा, हस् आमा। उनले चुकुल लगाइन्। यहाँ मेरो होस उड्यो, यो खानदान हो कि के हो? यदि म क्रिस्माको ठाउँमा भएको भए अनि क्रिस्मा मेरो घरमा आउँदा सुरुचोटि मेरो परिवारले ढोका लगाएर चुकुल लगा भनेर भन्दा बाहिर कसैले सुन्यो भने त पागल नै हुन्छ होला। हे ईश्वर, यो खानदानको खोपडी म्युजियममा राख्ने व्यवस्था मिलाऊ अब। क्रिस्माले कस्तो गर्मी है भन्दै उनले सर्ट खोलिन्। यदि उनको त्यो इरादा हो भने म त्यो मुडमा थिइनँ। झन् अगाडि पुरै खानदान हुँदा त कदापि नै अरे। केटा हौँ थाहा छ, पागल त होइन नि। उनी मेरो अगाडि मात्र एउटा भित्री समिजमा थिइन्, जुनबाट उनका छाती प्रष्ट देखिरहेका थिए। नचाहँदा नचाहँदै पनि आँखा त्यहाँ पुग्छ, के गर्नु, जातले पाएको हो, केटा जो परे। ल ल, सबै केटा त्यस्ता हुँदैनन्। खुस। साँच्चै नढाँटी भन्नुपर्दा जन्मसिद्ध भर्जिन थिएँ म। गर्लफ्रेन्ड नभएको होइन, शारीरिक सम्बन्ध नभएको हो। त्यो अवस्थामा केटी मैले भिडियोमा मात्र देखेको थिएँ, त्यो पनि टोयलेटमा म्युट गरेर। के सोच्नु त्यहाँ म? मैले हेरिनँ उसलाई। बन्दै तल घोसिएको घोसिए भएँ। हुनसक्छ साँच्चै गर्मी भएको होला, हुनसक्छ साँच्चै कुकुरले आएर टोक्छ भनेर ढोका लगाएको होला, हुनसक्छ उनको इरादा गलत छैन, मै धेरै सोच्दैछु होला। मेरो कुनै गलत हरकतले सम्बन्ध बिगार्न चाहन्न म। उसलाई गर्मी भयो, मलाई भएको छैन, बस सकियो। जोनीजीको भिडियो होइन, रियल लाइफ हो। क्रिस्मा, सोहन। म, हजुर। क्रिस्मा, are you virgin? हे ईश्वर, मेरो परीक्षा लिन बन्द गर, यति धैर्य धारण गर्ने हिम्मत छैन ममा। म, यो सानोको फोटो कसको, कति क्युट, if सोझो केटा म, हेड अ फेस। क्रिस्मा, म के सोध्दैछु, are you virgin? म, नाइ। क्रिस्मा, oh, when you lose your virginity? Really? 7 billion मान्छे, खरबौँ पशुपन्छी, सिङ्गो पृथ्वी, आकाशगङ्गा, ब्रह्माण्ड, मार्भलको अर्को ब्रह्माण्ड, तीमाथि थ्यानोसेड 5वटा ढुङ्गा बोकेर हिँड्दैछ। उता बाहुबलीलाई आफ्नै मामाले मारेर भागेको छ। यतिका विधि छन् कुरा गर्न। यी टपिक सबै छोडेर उनको क्वेसन थियो, कहिले आफ्नो कुमारत्व तोड्यौ? म पहिल्यै 12मा हुँदा। अनि तिम्रो कलेज कहिले सकिन्छ? मलाई उसलाई तिमी भर्जिन भनेर सोध्नु नै थिएन, किनकि मलाई फरक पर्दैन, थोरै मन दुख्ला तर फरक पर्दैन। क्रिस्मा, अब 1 वर्ष छ। अनि के भएर छुट्यो? म, उसको बिहे भयो, म सानै थिएँ अनि गरिनँ। झुट बोल्ने नै भए जे भन्दा नै भयो नि। क्रिस्मा, अनि सानो मान्छेले शारीरिक सम्बन्ध चाहिँ गर्यो? I know, अहिले केटाकेटी बराबर, तर ट्रस्ट मी, केटीको मुखबाट यस्तो शब्द सुन्दा कस्तो अवार्ड फिल हुन्छ मलाई थाहा छ। म मुस्कुराएँ, होइन त्यस्तो बिहे गर्ने बेला भएको थिएन। सो यहाँ मैले ठाउँ पाएँ उसको एक्सको बारेमा सोध्ने, जुन मनमा हिजोबाट बसेको थियो। अनि तिम्रो एक्स बोयफ्रेन्ड थियो?
क्रिस्मा, भोक लागेन? म हल्का। क्रिस्मा, जाउँ बाहिर केही खाएर आउनुपर्छ। म हस्। त्यो बेला त दिमागमै आएन उसले टारेको हो भनेर। बल्ल यो कोठाबाट छुटकारा पाइयो भनेर हतार हतार बाहिर लाग्नु थियो। क्रिस्मा, म लुगा फेर्छु है। म हुन्छ, म बाहिर हुन्छु। क्रिस्मा, होइन होइन केही हुन्न, यहीँ बस्दा। I trust you but I can't trust myself. चुडेल अनि एउटा कोठा छ, बाहिर तीन पागल बसेर हाँसेका हाँसै छन्। छिर्दा एउटा लुगा, बाहिर आउँदा अर्को, उनीहरूले के सोध्छन्? म होइन प्लिज, म बाहिर जान्छु नि क्रिस्मा प्लिज। क्रिस्मा, नाइ पर्दैन, वेट। लुगा खोल्न थालिन्। म नाइ भनेर आफै ढोका खोलेर बाहिर आएँ अनि सम्झेँ, ला यहाँ सेरु थियो। मैले मामुलाई भने सेरु कता छ? उहाँले म बाँधिदिन्छु भनेर एउटा कोठामा जानुभयो अनि एउटा बिरालो बोकेर ल्याउनु भयो। वेट what, Sheru बिरालो? अनि बिरालोले टोक्छ भनेर छोरीलाई एउटा केटासँग कोठामा बन्द गराउने, त्यो नि चुक्कु लगाउन लगाएर। मेरो त हात खुट्टा गल्यो साँच्चै भन्नुपर्दा। क्रिस्मा बाहिर निस्किन्। हामी खाजा खाना होटल गयौँ, मोमो खाइयो अनि त्यही एउटा कोक, दुईवटा पाइपवाला रोमान्टिक मोमेन्ट। एकअर्कालाई मोमो खुवाइदिने, हात समाएर कुरा गर्ने, बिहेपछि हनिमुन कहाँ, नानी कति अनि नाम के राख्ने, यस्ता क्रियाकलापहरू गरेर उसलाई घर पुर्याइदिएँ। अनि म लागेँ केटाहरूसँग। पार्टी त दिनुपर्ने थियो। एउटा होटलमा भेट गरियो। अब के एक्सपेक्टेसन राख्नु, एउटा साथीले गर्लफ्रेन्ड बनायो, अरू सिङ्गल छन् भने के भन्छन् होला। भाउजूलाई भनेर एउटा साथी मिलाइदिएन, साथी भन्दै थिए। क्रिस्मालाई कल गरेँ। म, बेब्स सुन न, मेरो साथी प्रकाश छ नि, उसलाई अस्मिता मन पर्यो अरे। क्रिस्मा, हो र, म कुरा गरिदिन्छु है भरे, सँगै हुनुहुन्छ? म, यहाँ सानो गेट टुगेदर थियो अनि। क्रिस्मा, ए हस्, ढुक्क हुनु भनिदिनु भाउजू छे। कल राखेँ। केटो मक्ख परेर हाँसेको हाँसै छ उता। शुभम सेन्टी भइदिरा। के भयो भनेको मलाई पनि अरे। अबे साले दलाल देखिरहेको छस् कि क्या हो? म, बेब्स स्नेहा छिन् नि? क्रिस्मा, छे, किन? म, शुभमलाई मन पर्यो रे। क्रिस्माले मजाले हाँस्दै भनिन्, ल म त्यसलाई पनि कुरा गरिदिन्छु है, ढुक्क हुनु। Love you babes, bye. Call राखियो। अब दुईजना मक्ख, म पनि खुसी थिएँ। तिनजनाको गर्लफ्रेन्ड भएपछि बाइकमा घुम्न जाने भनेर सानैबाट कुरा गर्थ्यौँ, पुरा हुनेवाला देखिन्छ अब। एउटा एउटा बियर अनि कुखुराको जाँते एक एक प्लेट बजाएर घर लागियो। घरमा खाना खाइएन, आज नि बेडमा लडेँ। फेसबुकमा अस्मिताको म्यासेज देखेँ अनि मनमा नै सोचेँ, यो केटी किन डिपी गरिरहेछ। अस्मिता, के गर्दै सोहनजी? म भर्खर घर आएर सुत्न लाग्या। अनि हजुर? अस्मिता, म अनि भर्खरै, अनि के हजुरसँग भेट्नु थियो? म, हुन्छ नि, भोलि क्रिस्मासँगै आउनु न, हुन्न? अस्मिता, होइन एक्लै। ना बाबा ना, मलाई थाहा छ क्रिस्मा अहिले सँगै छिन्, मेरो मन चोर्न खोज्दैछन् मिलेर। यति लाटो त छैन हो म, पहिले पनि एउटीले यस्तै गरेकी थिए, मनमा नै सोचेँ। म, होइन एक्लै अलिक गाह्रो हुन्छ कुनै दिन है, सरी। अस्मिता, सोहनजी प्लिज। मैले रिप्लाई गरिनँ, हुनसक्छ साँच्चैकै बोलाएकी हुन्, अहिले एक्लै छिन्। बाइकमा टाँसिएको देखेरै शङ्का लागेको थियो, आज थाहा भयो उता नि माया प्रेमका कुरा रहेछन्। तर म क्रिस्मालाई धोका दिने सोचमा छैन। धेरैलाई माया होइन, धेरैको माया दिउँ भन्ने सोचको व्यक्ति म। अनि राति जहिल्यै कुरा हुन्थ्यो, राति मुख छोपेर गर्लफ्रेन्डसँग कलमा कुरा गर्नको मजा नै बेग्लै हुन्छ। सासले बोल्नुपर्छ महोदय, सासले। घरमा कहिलेकाहीँ कुरा हुँदा भन्थे, रातभरि के को खास खास खुसखुस चल्छ, सुतिँदैन कि क्या हो? म लाजले बुतुक्कै। एक दिन दुई दिन गर्दै 2 महिना भयो। रिलेसन राम्रो थियो, शुद्ध पनि। अस्मिताको कहिले म्यासेज हेरिन। ग्रुप च्याट बनाएका थियौँ, केटाहरू अझै प्रोसेसमा थिए। हामी दुईजना अनि अस्मिता, स्नेह, प्रकाश, शुभम अनि अरू दुई तीनजना साथीलाई हालेर त्यहाँ कुरा हुन्थ्यो। तर क्रिस्मा बाहेक मेरो कोहीसँग पर्सनल च्याटमा कुरा भएन यो 2 महिनामा। किस धेरै पटक भयो। फर्स्ट किस फिल्म हलमा भएको थियो। यो किस गर्दा हात छातीमा किन जान्छ कहिल्यै बुझ्न सकिनँ। अब यता मेरो घरमा दाजुलाई पनि थाहा भयो। लगभग सबैतिरबाट बिहेको कुरा हुन थाल्यो। हामी लगभग सबै खुसी थियौँ, सबै होइन लगभग सबै। क्रसलाई गर्लफ्रेन्ड अनि गर्लफ्रेन्डलाई वाइफ निकै कमले मात्र पाउँछन् यस्तो भाग्य।
बाइकमा टाढा बस्ने गरी जाम भनिन् उनले। मैले नाइ भन्न सकिनँ। धरानदेखि माथि भेडेटार भन्ने ठाउँ छ, त्यहाँ चिसो चिसो मौसम, बस्न रमाइलो हुन्छ भनेर बिहानै खाना खाएर हामी लाग्यौँ भेडेटारतिर। भ्युटावरबाट धरान सबै देखिने अनि बेला बेला तुसारो, बेला बेला घाम, एकदम रमाइलो ठाउँ। दिनभरि घुमियो अनि साँझमा खाना खाएर रुममा। त्यो बेलासम्म केही सोच आएकै थिएन। मनमा थियो कि केही हुन सक्छ भनेर, तर कन्ट्रोल गर्छु भनेर तयार बसेको थिएँ म। रुममा बेड दुईवटा थियो, यता र उता बसेर कुरा गरियो अनि उनी त्यो खाटमा, म यो खाटमा हेराहेर गरेर सुत्न लागेका थियौँ। हनुमानजीलाई यो मन परेन क्यारे। बेलनाको बेला पानी पर्यो। पानी पर्यो ठिक छ, के को गडाङगुडुङ हो फेरि, सातो लाने गरी। म डराएँ बिचरी, उनको के हालत भयो होला, निन्द्रा परेन। क्रिस्मा एकदम सानो स्वरले, बाबा सुत्नुभयो? म नाइ, निन्द्रै लागेन। क्रिस्मा, मलाई पनि। बाबा यहाँ आउन मिल्दैन, डर लाग्यो। त्यो बेला मलाई यति माया लाग्यो उसको, म न लेख्न सक्छु न भन्न। मेरो आँसु आयो। म जुरुक्क उठेर उसको बेडमा गएँ। जाडो धेरै थियो, त्यही माथि पानी परेको, रोमान्टिक मौसम अनि छेउमा यति माया गर्ने उनी। त्यो दृश्य अझै पनि आँखाको अघि आउँछन्, सम्झिँदा झनै रुन मन लाग्छ। निस्वार्थ प्रेम थियो मेरो अनि उसको। मेरो काँधमा उसको टाउको थियो, मेरो छातीमा हात राखेको थिइन्। उनलाई मेरो दारी एकदम मन पर्थ्यो रे। दारी काट्नु भयो भने म बोल्दिनँ भन्थिन्। अनि आँखा अनि ओठ उनको तारिफ सुन्ने बानी परेको। म मक्ख हुँदै ऐनामा हेरेर मुस्कुराउँथेँ। कपाल काट्न जाँदा ठाकुर दाईलाई दारी चाहिँ झुकिएर पनि नछुनु भनेको थिएँ। धुम्रपान नगर्ने भएकाले हो कि उसको भन्दा धेरै पिङ्क थियो मेरो ओठ। उनी बार बार मेरो ओठ चुम्थिन्। म केही बोल्दै हुन्छु, एक्कासी वरपर केही नहेरी ओठ चुम्न पुग्थिन्। बेला बेला रिस पनि उठ्थ्यो, तर उसको त्यो इनोसेन्ट अनुहारको अघि म लाचार भएर आफ्नो आँखा बन्द गरिदिन्थेँ। एकचोटि फोनमा कुरा गर्दा गर्दै राति 2:30 हेर्न मन लाग्यो भनिन्। म जाडोमा बाइक झिकेर उनको घरमा पुगेँ। सुनसान सडकमा बुलेट बाइकमा बसेको म अनि उनी तल्लीन थिइन् मेरो ओठ चुम्न। त्यो रात मेरो ओठबाट खुन निस्किन मात्र सकेको थिएन। भेडेटारमा जिन्दगीभरि सम्झना हुने याद समेट्न लागेका थियौँ। एकअर्कामा हराएका हामी। आज संसार घुमिसक्दा पनि त्यो रात बिर्सन सकेको छैन। उनी मलाई चुम्दै मेरो माथि आएर बसिन्। म सोझो भएर उसलाई हेरिरहेको थिएँ। ओठ चुम्दा चुम्दै उनी मेरो माथि आएर बसिन्। कन्ट्रोल गर्छु भनेर सोचेको थिएँ, तर त्यो सोच सोच मात्र भयो। बिहे हुने कुरा छ, दुवैजनाको परिवारलाई थाहा छ। अब यो बेला नि नाटक गरिस् भने सोहन तँ जति मूर्ख कोही छैन मनले भन्यो। मेरो माथि बसेर मेरो हात उसको हातले समाएर मेरो निधार, आँखा, गाला, चिउँडो, मेरो ओठ अनि मेरो घाँटी उनले बार बार चुम्बन गर्दै थिइन्। त्यो घाँटीमा आएपछि त सल्याक्कै गइयो। मैले नि त्यही गरेँ जे जे उसले गरिन्। आजसम्म नगरे पनि जुनीजीले बच्चैबाट ट्रेनिङ दिनुभएको थियो क्यारे, 8 कक्षामा हुँदादेखि। चुम्बन लिँदा लिँदै कुन बेला हामीले सम्पूर्ण लुगा खोलेछौँ थाहा नै भएन। मजाले हेर्ने भए अझै देखिन्छ मेरो घाँटीमा दाग होला। म त्यो बेला त आँसु आँसु भएको थिएँ। उनले त्यसरी टोकेकी थिइन् चुडेल। मैले पनि उसको छातीको माथि भागमा टोकिदिएँ। मेरो दारा छ ती इखो, मैले जोरले टोकेको थिएँ उसलाई। दुखेन कि के भयो, न आइया भनिन् न भयो भनिन्। मैले आफै छोडेँ। खुन आएछ, मलाई डर लाग्यो। उनी आँखा चिम्लेर खटपट गरिरहन्, भन्न गाह्रो लाग्यो। यो सोच्नु कि उनी भोकाएको बच्चा जस्तै तल्लीन थिइन्। उनको छातीमा उनको हातले मेरो शिर झन् दबाउँदै थिइन्। उनले त्यहाँ एउटा कुरा गरिन् जुन सम्झिँदा अझै पनि काँडा उम्रिन्छ मलाई। उनले मेरो कानमा जिब्रो हालिन्। आइनो सुन्दा कस्तो कस्तो भयो होला, तर त्यो बेला मैले म आफैलाई बिर्सेँ। गाँजाले के मात दिन्छ र हजुर, त्यो मजा त्यसको पनि बाउ थियो। उनलाई तल राखेर म माथि आएँ। मेरो हात उनको छातीबाट हट्न मानेन। हामी पूर्ण रूपले निवस्त्र हुँदा नि भेडेटारको चिसोले छुन सकेन। मलाई पसिना आउँदै थियो। मैले त्यहाँ देखेँ उसको ढाडमा एउटा ठुलो दाग थियो, आगोले डढेको जस्तो। उसले जन्मेदेखिको दाग भनिन् र उनले मलाई आफ्नो छेउमा तानेर बिस्तारै कानमा भनिन्, क्रिस्मा साइत हेरेको? म किन?
क्रिस्मा, नढाँटी भन ल, एउटा कुरा सोध्छु। म, के भन न। क्रिस्मा, तिमी भर्जिन हो नि? त्यो बेला मैले झुट बोल्न सकिनँ। म लजाउँदै मैले टाउको हल्लाएँ। क्रिस्मा, थाहा थियो मलाई यति सोझो बुढा पाएँ भनेर, अस्ति किन झुट बोलेको त? म, एक्कासी सोध्यौ के भनौँ भनौँ भयो। अनि क्रिस्मा, पागल। अनि जे जे गर्नु थियो उनले आफै गरिन्। म त्यसै पनि सिकारु मान्छे, बढी जान्ने बाठो भएको पनि राम्रो होइन नि। मैले सोचेको सही थियो, उनी भर्जिन थिएनन्। मलाई फरक पनि पर्दैन, जान्ने मन पनि छैन, अनि यो सोध्ने समय पनि होइन। संसारमा पहिलो रेकर्ड होला जहाँ यो सब गर्दा केटालाई दुख्दै थियो। जिन्दगीको अविस्मरणीय पलहरूमा यो नि एक छ मेरो। यसै पनि पहिलो सम्बन्ध सबैलाई याद हुन्छ भन्थे। अझै पनि बेला बेला त्यहाँ गएको बेला त्यो होटल जान्छु, त्यही रुममा बस्छु, अनि फेरि ताजा हुन्छन् ती उनले टोकेका घाउहरू। गोज्छ अझै पनि उनले गाडेका नङहरूले। अनि जब सम्झन्छु ती ओठका स्पर्शहरू, आँखा आफै बन्द हुन्छ। यस्तो लाग्छ मानौ उनी अहिले पनि सँगै छिन्, जुन मलाई चुम्न कोसिस गर्दैछिन्। त्यो रात सकियो, बिहान उठ्ने मन छैन, न उनलाई छोडेर जाने मन नलागी नलागी हामी घर जान तयार भयौँ। लुगा लाएर बाहिर निस्किएको हामी फेरि किन के भयो रुममा गयौँ र चुम्न थाल्यौँ एकअर्कालाई। अनि फेरि त्यो सब भयो जुन राति भएको थियो। अनि फेरि नुहायौँ सँगै। आजभोलि सबै कुरा जिन्दगीमा फर्स्ट टाइम हुँदैछ यस्तो लाग्दैछ। म फर्स्ट टाइम बाँच्दैछु, अनुभव गर्दैछु। जीवन के हो, यसलाई जीवन भन्दा रहेछन्। खुसीको सास फेर्दैछु भनेको सम्झिँदा पनि एक किसिमको आनन्द आउँथ्यो कि बाँचेको छु, मतलब उनीसँगै छु। हामी खाजा खाएर घर लाग्यौँ। उसलाई घरसम्म छोडिदिएँ अनि म आफ्नो घर लागेँ। घर पुग्न साथ भाउजूले भन्नुभयो, सायद मैले मुख फर्काउनु हुने थिएन होला। भाउजू, बाबु हेर्नु, हाम्रो पनि लभ म्यारेज भएको हो, तर यसरी अहिले बाट रात बस्ने गरी हिँडेको राम्रो होइन नि, भोलि कसलाई के थाहा। म, भाउजू मेरो जिन्दगी मेरो हिसाबले चलाउन पाउँछु, जता रात बसे नि जता गए नि, होइन र? अनि रह्यो भोलि के हुन्छ भन्ने कुरा, आजबाट त्यस्तो नभन्नु होला कि बोल्दै नबोल्नु। रातको निन्द्रा अनि हाम्रो मायामा एक्कासी प्रश्न उठाउँदा अलिक डराएँ म, त्यही कारण त्यो सब भने। खाना नखाई बेडमा ढल्केको त्यहीँ निदाएछु र एकैचोटि बेलुका आँखा खोल्यो। त्यो दिन म किन उठेछु, सायद त्यत्तिकै सधैँका लागि सुतेको भए आज यो अवस्था हुँदैन थियो। त्यो दिन खुलेको आँखा आजसम्म निदाउन सकेको छैन मेरो। मोबाइलमा एउटा म्यासेज आयो, त्यहाँ उनको अर्को केटासँगको एमएमएस थियो, करिब 12 मिनटको। बेलुका आँखा खुल्यो, फ्रेस भएर खाजा खाएँ अनि रुममा गएर फेसबुक खोलेको थिएँ। एउटा म्यासेज रिक्वेस्ट आएको रहेछ। हेर्दा फेक आइडी थियो, न कुनै फोटो न कुनै अपडेट, भर्खरै खोलेको थियो, मानौ मलाई म्यासेज गर्नको लागि खोलिएको थियो। त्यो म्यासेज खोलेर हेरेँ, एउटा भिडियो आएको थियो। करिब 5 सेकेन्ड मात्र भएको थियो त्यो भिडियो हेरेको। म छाकाबाट झरे झैँ भएँ, मेरा हात खुट्टा सबै गले, टाउको तातेर फुट्ला जस्तो भयो। न आँसु रोकिन खोज्छ न शरीर काम्न छोड्छ। म पागल हुन लागेको थिएँ। करिब 12 मिनटको त्यो उसको एमएमएस या भनौँ काण्ड उसको एमएमएस थियो। केटा अरू कोही जसलाई म चिन्दिनँ, मलाई थाहा थियो उसको बोयफ्रेन्ड थियो अनि उनी भर्जिन होइनन् भनेर। तर यो सब संसारको कुन व्यक्तिले हेर्न सक्ला जसलाई आफूभन्दा बढी माया गरेको छु। उसको एमएमएस भिडियो मोबाइल सेल्फी स्टिकमा लगाएर उनले आफै बोकेको थिइन्। त्यो भिडियो क्रिस्माले खिच्दै थिइन्। मैले त्यो म्यासेज गर्ने को हो भनेर धेरै सोचिनँ। उसको एक्स बोयफ्रेन्डकै काम हो, अरू यस्तो हरकत कसले गर्छ र? निकै बेरपछि लामो सास फेरेँ र म बाहिर निस्किएँ। भाउजू बाहिर बस्नु भएको रहेछ। भाउजू, बाबु मैले नराम्रो भन्न खोजेको थिइनँ अघि, नरिसाउनु है, सरी। मलाई झन् भक्कानो छुटेर आयो, जसको लागि आफ्नै आमा समान भाउजूसँग लडेँ। उसको एमएमएस मेरो हातमा थियो। मैले भाउजूलाई भिडियो देखाइदिएँ। उहाँ केही बोल्न सक्नु भएन। यो सब के हो बाबु, कसरी, कहाँबाट? उहाँलाई थाहा थियो गाउँमा राति चोरलाई काटेर 3 दिन जेल बसेर आएको म रिस उठ्दा केसम्म गर्न सक्छु भनेर। उहाँका आँखामा त्यो डर प्रष्ट देखिन्थ्यो।
म बाइक झिक्न लागेँ। उहाँले कतै नजानु, अहिले दादा आउन दिनु भनेर धेरै जिद्दी गर्नुभयो, तर म मानिनँ। मलाई दादाको कसम खुवाएर कि म केवल कुरा गरेर आउँछु, बेलुका जसरी भए पनि भनेर भन्न लगाएर छोड्नुभयो। म सिधै क्रिस्माको घर पुगेँ। सेरु झम्टेर आयो। जुत्ता हानेको थिएँ, भित्तामा बजारिने गरी मर्यो होला। म सिधै क्रिस्माको कोठामा गएँ। क्रिस्मा, अरे बाबा नभने कस्तो आत्तिएको हौ, म हिजोको हाम्रै फोटो हेर्दै थिएँ। म, किन भिडियो बनाउन बिर्सेर? क्रिस्मा, हजुर। म, एउटा कुरा भन आज मलाई नलुकाइ आई, तिम्रो एक्स बोयफ्रेन्ड को थियो अनि के भएर छुट्यो? मैले धेरै सोधेँ, जहिले टार्यौ, आज भन को हो, कहाँ छ? क्रिस्मा, के भन्नुभएको, के भयो एक्कासी? म, त्यही जसको हातमा सेम टु सेम मेरो हातको जस्तो टाटु थियो, जसको कानमा दुईवटा टप थियो, त्यही। त्यो सुनेर उनलाई ठुलो झड्का लाग्यो। बेडमा थुचुक्क बसिन्। म एकहोरो बोलेको बोलै थिएँ, मुखमा आए जति सबै भने। म धेरै कम यस्तो बोल्ने मान्छे हुँ, तर या त मलाई कसैलाई कुट्नु थियो, नपाएपछि आफ्नो भडास निकाल्न यही एउटा उपाय थियो। म अझै पनि उसलाई छोड्न सक्दिनँ, तर यो सब देखेर अन्धो भएर बस्नु पनि त भएन। उसले भिडियो बनाई ठुलो कुरा हो, तर त्योभन्दा ठुलो कुरा मसँग त्यो सब लुकाई। अनि हिजो ढाडमा भएको दाग जन्मे दाग भनेको मलाई त्यो भिडियोमा दाग थिएन। म झन झन रिसाउँदै थिएँ। मैले उसलाई भिडियो देखाएँ, उनी हेरेर रुन थालिन्। यस्तो लाग्यो उसलाई भिडियो मैले कसरी पाएँ भन्दा पनि त्यो भिडियो हेरेर आनन्द मिल्यो। म पागल भएँ त्यो बेला। उसको आमा बाबु सब बाहिर आउनुभयो अनि दाजु पनि। मैले त्यो भिडियो त देखाइनँ, तर उनीहरू भने अचम्मित थिएनन्, बस टाउको झुकेको थियो। जसको लागि आज आफ्नो आमा समान भाउजूसँग लडाइँ गरेँ, उसले आज मलाई यो दिन यो झुट मैले पुरै घर उचालेँ। क्रिस्मा जोड जोडले रुन थालिन्। सबै कुदेर भित्र गए। भित्तामा सेरु त्यो बिरालो मरिसकेको थियो। म टाउको समाएर त्यो सोफामा बसेको मात्र थिएँ। एउटा कल आयो, सोहन, भिडियो मैले पठाएको, त्यसको बारेमा बुझ्न मन भए यहाँ आउनु, म अस्मिता, मेरो घर आउनु। एमएमएस हेरेर अनि उसको घर पुगेर रिस झन बढेको बेला अस्मिताको त्यो कल। म अब रिसले पूर्ण रूपमा अन्ध भएको थिएँ। म बाइक लिएर अस्मिताको घरतिर लागेँ। उसको बाबा आमा बाहिर घाम तापेर बस्नु भएको थियो। म, अस्मिता खोइ? आन्टी माथि रुममै छे। म सिधै रुमतिर लागेँ। उहाँहरू छक्क परेर मलाई हेरिरहनु भएको थियो। उसको रुममा पुगेँ। उसँग केही सोध्ने न समय थियो न त्यति धेरै धैर्य। देख्न साथ चार झापड जोडे दिएँ, झ्याम झ्याम झ्याम। अस्मिता, मेरो कुरा नसुनी? म, एमएमएस तैँले पठाएकी होस्? अस्मिता, हो मैले हो, तर अरू कसैलाई पठाएको छैन, तिमीलाई मात्र। फेरि अर्को चड्कन हाने। म, तँलाई लाज लाग्दैन? तैँले के गरिस् भन्ने केही अन्दाज गरेकी छस्? यतिसम्म गिर्छेस् भन्ने मैले सोचेको थिइनँ। म त हिजो अस्ति आएको, त्यो तेरो बेस्ट फ्रेन्ड, आफ्नो दिदी जस्तो मान्थिस्, तर तँ जस्तो आइमाई मैले जीवनमा भेटेको थिइनँ, बुझिस्? अस्मिता, होइन, त्यो मेरो साथी, मान्दिनँ म, जसले मेरो हरेक खुसी खुसी, त्यो मेरो न बहिनी हो न दिदी हो न साथी, बोक्सी हो त्यो, अभागी हो त्यो, र त्योसँग म पनि अभागी भएँ। म अझै यस्तो कुरा मैले क्रिस्मालाई कतिपटक भने अस्मिताले मलाई मन पराउँछ होला भनेर, तर ऊ त्योभन्दा मसँग बोलिन। तर तेरो नियतमा दाग छैन, उसले मलाई धेरै सम्झाई, आखिर यो सब मेरो लागि, त पागल रहेछस्, बुझिस् साइको? अस्मिता, म होइन, त्यो क्रिस्मा पागल हो, त्यसको रुममा दबाई देखेका छौ, याद गरेका छौ, के को हो? उसको रुममा धेरै दबाई हुन्थ्यो, मैले सोधेको पनि थिएँ, तर उसले रुगा खोकी अरू के के भनेकी थिइन्। आज अस्मिताको कुराले म झन् अचम्मित हुँदै थिएँ। म धेरै नबोल, के बोल्दैछु के गर्दैछु केही याद छ, दिमाग छ कि नै तेरो? उसको बाबा आमा ढोकामा उभिनु भएको थियो, केही नबोली चुपचाप। अस्मिता, हो छैन दिमाग, म पागल छु, के गर्छौ? तर म त्यसको खुसी हेर्न सक्दिनँ। जसरी त्यसले मेरो खुसी खोसी, म नै त्यसको खुसी खोज्नेछु जीवनभर। बिहान त्यसले मलाई सुनाई हिजो राति तिमीहरूको काण्ड, मैले सहन सकिनँ, मैले हेर्न सक्दिनँ। म के को लागि आखिर यो सब? म चाहिएको थियो कि एक रात? आमा बाबु के भन्नुभएको? म तपाईँहरू चुप लाग्नुहोस्, थाहा छ छोरी के गर्दैछ, कस्तो बाटोमा छ भन्ने, के गरी यसले थाहा छ, यही हो संस्कार। अस्मिता, उहाँहरूसँग के कुरा गर्छौ, मसँग गर, या त तिमी मेरो हुनैपर्छ, होइन भने म त्यो इन्टरनेटमा हालिदिन्छु अनि तिमी पनि त्यसलाई बिहे गर्दैनौ, म खुसी हुन्छु धेरै। म, ए पागल, तँलाई बोल्न लाज लाग्दैन हँ? त मान्छे उसको कुकुर, अरे कुकुर पनि इमान्दार हुन्छ, त त उसको साथी, आफ्नो छोरी जस्तो गर्नुभएको थियो उसको घरमा, त जस्तोले गरेर पुरै केटीको नाम बदनाम भएको छ यहाँ, बुझिस्? अस्मिता, म पनि माया गर्थेँ तिमीलाई, बिजुली अफिसमा पाले दाईसँग बस्दा खाँदा क्रिस्माको घरबाट हेर्थेँ, जहिले मैले त्यसलाई देखाएको तिमी त्यहाँ जहिले आउँछौ भनेर, तिमी पहिला मेरो हक हौ, न कि त्यो बोक्सीको। म, अरे तपाईँहरू कस्तो बाउआमा, के भन्दैछ थाहा छैन, के बहिरो हो? भोलि म पुलिस बोलाएर पठाउँ, भिडियोबाट ब्ल्याकमेल गर्न खोजेको आरोपमा समाजमा मुख देखाएर हिँड्न सक्नुहुन्छ, किन केही भन्नुहुन्न? आमा, तँलाई हामीले भनेका थियौँ जे भयो भयो, त्यो भिडियो फाल्दे अब भनेर, तँ किन जिद्दी गर्छस् हँ केटी? तेरो जिद्दीले मरेको मान्छे फर्केर आउँछ, हामीलाई किन दुःख दिन्छौ तिमीहरू बार बार हँ? के उनीहरूलाई थाहा थियो भिडियोको बारेमा पहिलेबाटै? अनि यो सब मेरो लागि होइन, निकै अघिबाट भएको थियो। अनि को मरेको मान्छे? मेरो दिमागको नसा फुट्न मात्र बाँकी थियो। अस्मिता, नाइ मामु, हामीलाई कति रुवाएकी छ त्यसले, त्यसको आँसु सब नाटक रहेछ, बुझ्नुभयो? म चुप, म बुझ्दैछु त्यो केटा तेरो बोयफ्रेन्ड थियो, तर तँलाई छोडेर क्रिस्मासँग गयो, ठिक गर्यो, तँ जस्तो केटी लायक पनि छैनस् मायाको, तँलाई केवल रात बिताउनु छ। मेरो गालामा एक झापडा हानेर रुन थाली अस्मिता। मलाई झन् रिस उठ्यो, कुन्ताको केही कुरा नबुझेर दिमाग फुट्न लागेको छ, झन् उसकै कुरा ठुलो। म आफै गल्ती गर्छेस्, उल्टै हात उठाउँछेस्, त्यो केटा कहाँ छ? तँसँग मिलेको छ होइन अहिले? त्यसलाई म आज मारिन भने म कुकुरको बच्चा, बुझिस्? कहाँ छ त्यो? अस्मिता, ऊ त्यहाँ छ, ऊ जा मार। ऊ रुन थाली। मैले पछाडि भित्तामा हेरेँ, त्यो केटा जुन एमएमएसमा थियो उसको फोटोमा माला चढाइएको थियो। म एकछिन त डराए पनि मेरो दिमाग शून्य अवस्थामा पुग्यो। म फोटो हेरेर अस्थिर भएँ। त्यहाँ सोध्नुभन्दा पनि म सोच्न थालेँ, के हो यो, को हो, कसरी? मेरो रिस मानौ गायब भयो, बोली आएन। म सोचेको सोचै थिएँ। अस्मिताले आफै भनी, अस्मिता, त्यो भिडियोको केटा मेरो दाजु अमर। त्यो बेला मेरो शरीर एकचोटि यसरी काम्यो मानौ म भित्र कुनै माता आइन्, काँडा उम्रियो। म त्यो बेडमा थुचुक्क बसेँ। अस्मिता, 4 वर्ष अघि उहाँ र क्रिस्माको भेट भएको। दादा जापानबाट आउनुभएको थियो। मेरो बर्थडेमा मैले नै परिचय गराएको थिएँ, जुन मेरो भुल थियो। क्रिस्मा मेरो घरमा आउँथिन्। उनीहरू फेसबुकमा एड भएर कुरा गर्न थालेछन्। मैले पछि उनीहरूको लभ परेसी मात्र थाहा पाएँ, तर म कति धेरै खुसी थिएँ। मेरो सबैभन्दा धेरै मिल्ने साथी मेरो भाउजू भएर आउँछ भनेर हामी कति कुरा गर्थ्यौँ यो बारेमा। दादा 2 महिना बस्नुभयो। त्यो 2 महिनामा तिम्रो हातमा भएको हनुमानको टाटो क्रिस्माको फेभरेट थियो। जाने बेलामा सरप्राइज दिन भनेर त्यो खोप्नुभयो। अनि दुवैतिर घरमा कुरा भयो, अर्को छुट्टीमा आएर बिहे गर्ने भनेर। उहाँ जापान जानुभयो। उता गएपछि नि हामीभन्दा धेरै उसलाई कल गर्ने, यति धेरै माया गर्नुहुन्थ्यो दादाले। दादा 15 दिनको छुट्टी मिलाएर 1 वर्षमै आउनुभयो। आउने बित्तिकै उसको घर जानुभएछ। भ्यालेन्टाइनको दिन उसलाई सरप्राइज दिन। त्यसलाई सरप्राइज धेरै मनपर्छ। अनि एउटा ठुलो टेडी यता नपाएर धरानबाट किनेर ल्याउँदै गर्दा टिप्परले हानेर पत्थरीको जङ्गलमा। अस्मिता झन् रुन थालिन्। मेरो आँखाबाट आँसु थामिएको थिएन। दादाको टाउको थिएन रे। हामीले हेर्न पनि पाएनौँ दादालाई अन्तिम पटक। त्यो सब त्यसले गरेको हो। त्यसले तिमीलाई सुरु दिन बर्थडेमा बोलाएको त्यही टाटो देखेर अनि तिमीले सरप्राइज दियौ। 2 वर्ष पनि मजाले भएको छैन दादा खस्नु भएको। त्यसले तिमीलाई माया गर्न थाली। त्यसको माया झुटो थियो मेरो दादाको लागि। त्यसलाई थाहा थियो म तिमीलाई लाइक गर्छु भनेर, त्यही भएर त्यो दिन बाइकमा बस्नु भने कि उसले मलाई। तर राति उसले तिमीलाई माया गर्छु भनी मलाई कस्तो भयो होला। मेरो हरेक खुसी खोसेकी छ त्यसले। यो भिडियो दादाको मोबाइलमा देखेँ, मैले आजसम्म हेरेको छैन। त्यसको पेटमा दादाको नानी थियो रे।
यहाँ बाबा मामुले जे भयो भयो, बुहारी बनाउन हामी तयार छौँ भन्नुभयो, तर उता मानेनन् अनि बच्चा फाल्न लगाए। उसले आफै फाली। दादालाई जलाएर आएपछि मट्टीतेल खनाएर आगो लगाए पछाडि सबै डढेको थियो। अस्पताल लगेपछि थाहा पाएको नानीको बारेमा एबोर्सन गराएको रे। अनि पागल भएर दबाई खाँदै थिए, तर तिमीलाई भेटेपछि दबाई खान छोडी। उसले दादालाई बिर्सी। मलाई कति पीडा हुन्थ्यो त्यो हाँस्दा मलाई थाहा छ सोहन, त्यो बोक्सी हो, त्योसँग तिमी कहिले खुसी हुन सक्दैनौ। म भिडियो डिलिट गरिदिन्छु लु भयो, तर तिमी त्यसलाई छोडेर मसँग आऊ। म सक्दिनँ बाँच्न, कि मलाई मेरो दादा चाहिन्छ। मेरो हरेक हक अधिकार त्यसले खोज्न पाउँदिन, बुझ्यौ तिमीले? अस्मिता मेरो कलर समातेर जोर जोरले रुँदै थिए। म एउटा खाँबो भएर बसेको थिएँ। अगाडि पुरै अन्धकार देख्न थालेँ। मेरो माया, मेरो प्रेम, उसको माया अनि अस्मिताको पीडा। तर अस्मिता भावनामा बगेर यो गलत गर्दैछिन् थाहा छ, तर पीडा त छ उसको मनमा पनि। अनि म अस्मितालाई कदापि अपनाउन सक्दिनँ, न माया दिन सक्छु। म क्रिस्माको हो, उनी मेरो। मसँग भेटेपछि दबाई खाएको थिएनन्, उनी ठिक हुँदै थिइन्। मैले फेरि त्यो घाउ बल्झाइदिएँ। मन एकदम डराएको थियो। अस्मिताको बाबु आमाले उसलाई समाउनु भयो। म उठ्न सकेको छैन, खुट्टा चलेको छैन। जो मान्छे छैन उसँग किन रिसाउनु? उसले पनि यदि साँचो माया गर्थ्यो भने यही चाहन्छ कि म क्रिस्मालाई उसले दिन नसकेको माया दिउँ, खुसी राखौँ। यो कुरा मैले अस्मितालाई पनि सम्झाएँ। तिमीले मलाई माया गरेको होइनौ, तिमीले आफ्नो दाजु ममा देख्यौ जसरी क्रिस्माले अमर ममा देखिन्। उसको कुरा सुनेर, टाटुको कुरा सुनेर तिमीले मलाई माया गर्न थाल्यौ दाजुको रूपमा, तर क्रिस्माको खुसीको अगाडि आफ्नो हार हुन्छ सोचेर त्यो मायालाई लभको नाम दियौ। तर तिम्रो माया र उसको माया अलग अलग छ अस्मिता, पागल नबन। अमर आज हुनुभएको भए क्रिस्माको खुसी चाहनुहुन्थ्यो जुन उनी मसँग पाउँछिन्। र बाबा मामु, म आजबाट हजुरहरूको छोरा, एउटा छोरा गयो त के भयो, म छु नि। अनि अस्मिता, तिमीलाई जिन्दगीभरि साथ दिनेछु म। तिम्रो हरेक खुसी हरेक दुःख मसँगै हुनेछु। मलाई यो जुनी क्रिस्मासँग हाँसी हाँसी काट्न देऊ, जसरी पहिला सोच्थ्यौ त्यसरी उसलाई बिदा गर। अस्मिता नबुझ्ने केटी होइन, बस उसलाई बुझाउने कोही थिएन। जे मनमा आयो त्यही ठिक हो भन्ने लागेको थियो। उनले रुँदै मलाई अँगालो मारिन् र माफी मागिन्। म पनि भावुक भएँ। उसमा एउटा बहिनी देख्दै थिएँ। आज जीवनमा पहिलोपल्ट दाजु हुँदा कस्तो हुन्छ महसुस गर्दै थिएँ। सानैबाट बा आमासँग बस्न पाएको थिइनँ मैले। बा आमा पनि भेटेँ। अब क्रिस्मासँग गएर माफी माग्छु, उसको मन धेरै दुखाएँ मैले। रात परिसकेको थियो। मोबाइल झिकेँ, साइलेन्समा रहेर थाहा पाइनँ। भाउजूको 20 मिसकल अनि क्रिस्माको दाजुको 18 मिसकल थियो। मैले भाउजूलाई कल गरेर सबै ठिक भयो भाउजू, तपाईँ ढुक्क बिहेको तयारी गर्नु भने। मेरो हाँसेको बोली सुनेर उहाँ खुसी हुनुभयो। अनि मैले क्रिस्मालाई कल गरेँ। उसको कल उठेन। दाजुलाई कल गरेँ। दाजु, हेलो सोहन, हामी नोबेल अस्पताल लिएर जाँदैछौँ क्रिस्मालाई। आम्दाले सक्दिनँ भन्यो, भाइ तिमी आऊ न प्लिज। उहाँ रुँदै हुनुहुन्थ्यो। मेरो सास रोकियो, मेरो हातबाट मोबाइल झऱ्यो, मलाई रिङ्गाटा चल्यो। म अस्मिताको बेडमा लडेछु बेहोस भएर। करिब 20 मिनटपछि म उठेँ र हतार हतार बाइकमा चढेर नोबेल अस्पताल जान लाग्दा अस्मिताले म पनि जान्छु भनिन्। मैले केही नबोली पर्खिएँ। मलाई रिस पनि उठेको थियो, तर गल्ती सबै उसको मात्र पनि होइन। हामी नोबेलतिर लाग्यौँ। ट्राउजर, एउटा भेस्ट अनि चप्पलमा थिएँ म। बाइकको स्पिड 100 कम भएन, न लाइसेन्स थियो न पैसा। बाटोमा राति ट्राफिकले रोक्यो। सबै ट्राफिक एउटै हुँदैनन्, मैले त्यो दिन थाहा पाएँ। या उसले मेरो आँखामा के देख्यो। मैले केवल उसलाई हेलमेट खोलेर, दाजु क्रिस्मालाई अस्पताल लगेको छ, मसँग केही छैन, न लाइसेन्स न बिल बुक न पैसा भनेको थिएँ। उसले केही नभनी मलाई जानु भन्यो। मैले उसलाई हात जोडेर त्यहाँबाट बाइक अघि बढाएँ। हामी नोबेल पुग्यौँ। दाजु र मामु इमर्जेन्सी वार्डको अगाडि रुँदै हुनुहुन्थ्यो। म किन किन भित्र पस्ने बित्तिकै कमजोर भएँ। अस्मिता पनि रुन थालिन्। उसलाई पनि लागेको होला यो सब उसको गल्ती हो। मैले दाजुलाई गएर अँगालो हालेँ अनि सोधेँ, दाजु के भयो? यो मैले गर्दा हो। दाजु, सोहन, तिमीलाई धेरै कुरा भन्नु थियो, गल्ती तिम्रो होइन हाम्रो हो। केही वर्ष अघि अस्मिताका दाजु, उहाँले सबै कुरा भन्नुभयो जुन अस्मिताले भनेकी थिइन्।
सोहन त्यो घटनापछि आफूलाई आगो लाउन खोजिन्, विष खान खोजिन्। उनको मानसिक अवस्था एकदम खराब भयो। डाक्टरले एकचोटि पागलखानामा नै राख्नुपर्छ भनेको थियो। मैले मानिनँ। मलाई आशा थियो मेरो बहिनी निको हुन्छिन् भनेर, तर उनको अवस्था झन झन बिग्रेको देखेर उनलाई म त्यहाँ पठाउने भएको थिएँ। तर थाहा छैन कसरी तिमीसँग भेट भयो, उसलाई के भयो। उसलाई बर्थडेमा हाँसेको खुसी भएको देख्दा लाग्यो तिमी नै हौ त्यो जसले उसलाई निको पार्न सक्छौ। मैले बेलुका नै सबै भनिदिएँ तिम्रो बारेमा। उसको मनमा के भयो भेट्न बोलाइन्। मैले हिजो उसको दबाई हेरेर थाहा पाएँ, 2 महिनादेखि दबाई खाएको थिएनन्। मेरो बहिनी ठिक हुँदै थिइन्। म धेरै खुसी भएको थिएँ, तर मनमा डर थियो त्यो कुरा तिमीबाट लुकाउन हुन्न भनेर। हेर आज थाहा पायो। तिमी घरबाट हिँडेपछि केही बेरमा उनी रुन छाडिन्। हामी आफ्नो काममा लाग्यौँ। मामुले खाजा लिएर जाँदा हातको नसा काटेकी रहेछिन् अनि त्यो सबै दबाई एकैचोटि खाइछिन्। डाक्टरले केही भनेको छैन। मामुको रुँदा रुँदा यस्तो हालत भइसकेको छ। उहाँ रुन थाल्नुभयो। म कुदेर बाहिर गएँ। मलाई रुनु थियो। बाइकमा बसेर एउटा चौरमा गएर बाइकलाई साह्रो साह्रो बटारे ताकि मेरो रोएको आवाज बाहिर नजाओस्। कसरी सम्हाल्न सक्छु म आफूलाई? यति माया गर्थिन् मलाई उनी। म एउटा कारणले गर्दा आज उसको निको भएको घाउ फेरि बल्झाइदिएँ। म अपराधी हो उसको, उसको परिवारको, सबैको। 15 मिनट त्यहाँ बसेर रोएपछि म अस्पताल गएँ। केही बेरमा डाक्टर बाहिर आउनुभयो। अवस्था एकदम नाजुक छ, हामी केही भन्न सक्दैनौँ। उनी कोमामा छिन्, भरे भोलि नै होस आउन पनि सक्छ, 1 वर्ष 5 वर्ष या कहिले नआउन पनि सक्छ। तपाईँहरूले एउटा पेपरमा साइन गरिदिनु होला। त्यो पेपर जिन्दगीको सबैभन्दा ठुलो बोझ थियो हाम्रो लागि। न साइन गर्न पेन चल्यो, न हातले समाउने आँट गर्यो। उसलाई म बाहिरबाट हेर्दै थिएँ। चुपचाप सुतेकी उनी हजारौँ प्रश्न मलाई दिएर आज बिना कुनै उत्तर यसरी आनन्द कसरी सुत्न सक्छिन्? चुडेल, साँच्चीकै चुडेल हौ तिमी। क्रिस्मा, एकचोटि बोल्न चाहन्छु, माफी माग्न चाहन्छु। मैले खाना पकाउन सिकेँ, लुगा धुन सिकेँ, घर बढार्न सिकेँ। बस एकचोटि फेरि आइदेऊ मेरो जीवनमा। पहिले जस्तै आइडी चाहिन्छ कि फोन नम्बर भनेको थियो नि, मलाई तिमी चाहिन्छ जिन्दगीभर। एकचोटि म हेर्न चाहन्छु तिमी फेरि हाँसेको। हाम्रो नानीको नाम सोक्रिस र स्वीकृति राख्ने भनेको होइन तिमीले? एक्लै एक्लै बरबराउँदै थिएँ। उसलाई त्यो सानो प्वालबाट हेरेर उनी खुसी भएर सुतेको थिइन्। सायद अमरलाई भेट्ने खुसी थियो कि। आज 1 वर्ष भयो म त्यही बिजुली अफिसको बेन्चमा बसेको छु तिम्रो पर्खाइमा। तिमीले सुनेर कहिले नगाउने मेरा कविताहरू आज बेजान भएका छन्। म बाँचेको छु जस्तो लाग्दैन, तर संसारले सास फेर्ने प्राणीलाई बाँचेको भन्दो रहेछ। तर सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने तिमी हजारौँ मानिसहरूको भिडमा पनि बाँचेको छु। नत्र आत्मा त पहिले मरिसक्यो, आँखा मरिसक्यो, अनि आँखाले हेर्ने दृष्टि मरिसक्यो, खुट्टा मरिसक्यो, अनि म हिँड्ने हरेक पाइला मरिसक्यो, दिमागले सोच्ने सोच अनि मेरो दिमाग मरिसक्यो। यदि केही बाँचेको छ त त्यो मुटुभित्र रहेका तिम्रा याद अनि मुटुको ढुकढुकी। तर पनि सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने ती हजारौँ मानिसहरूको भिडमा म बाँचेको छु। तिम्रो लागि बोल्ने मेरो जिब्रो मरिसक्यो, तिम्रो शब्द सुन्ने मेरो कान मरिसक्यो, तिमीले चुम्ने मेरा गाला मरिसक्यो, तिमीलाई चुम्ने मेरा ओठ मरिसक्यो। तर पनि सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने ती हजारौँ मानिसहरूको भिडमा पनि म बाँचेको छु। तिमी अँगालिने मेरो छाती मरिसक्यो, तिमीले समातेर हिँड्ने मेरा हात मरिसक्यो, तिम्रो सुगन्धित बास्ना लिएर नअघाउने यो नाक मरिसक्यो, अनि तिमीले माया गरेर चलाउने यो कपाल मरिसक्यो। तर पनि सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु। कुनै दिन हाम्रो भेट हुन्छ, म सोध्नेछु मनका हजारौँ यी प्रश्नहरू। तिमी फेरि आउनेछौ मेरो जिन्दगीमा। मेरा रोकिँदै गरेका सासहरूले तिमीलाई अन्तिम पटक पुकार्नेछन्। सकिन लागेका आँसुहरू तिम्रो हत्केला पखाल्न खोज्नेछन्। मेरा हिक्क हिक्क बोलीहरू त्यो सत्य उकल्न चाहन्छन् कि म अझै पनि तिमीलाई उत्तिकै माया गर्छु। तिनै सत्य बुझ्नैका लागि भए पनि त्यो एक दिन तिमी आउनै पर्छ म जाने बेला। मलाई मर्नदेखि डर लाग्ला, पीडाहरूले सताउला, म छटपटाउँदै आँसु बगाउला। ती छटपटी बिर्साउँदै आँसु पुस्न, मेरो शिरमा हात राखी मलाई आनन्द दिलाउन त्यो एक दिन तिमी आउनै पर्छ।
तिम्रो पर्खाइमा हरेक दिन यहाँ बस्ने गरेको छु। बिहान 9 बजेदेखि बेलुका 5 बजे हरेक दिन मोबाइलमा हनुमान चालिसा बजाउँछु अनि हरेक दिन यो हातको टाटु सुमसुम्याउँछु। यहीबाट सुरु भएको थियो यो कहानी। तिमी फेरि आउनेछौ अनि पहिले जस्तै मलाई दुईचोटि फर्केर हेर्नेछौ अनि बोलाउनेछौ आफ्नो जन्मदिनको उत्सवमा। म तिम्रो सोहन अनि यो उरास लाग्दो बिजुली अफिस तिम्रो पर्खाइमा हमेसा रहनेछौँ।